महाधिवेशन पछाडि चाहिँ अहिले महादेव जे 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 भए पनि गुट उपगुट भने पनि रवि अब रवि संस्थापन पक्षमै अलिकति हाबी देखियो। अनि विधान पनि संशोधन भयो, बालेन शाहलाई पनि अप्ठ्यारो पर्ने सम्भावना भयो क्या।
कस्तो हाबी होइन, 95% हाबी होइन, 95% रवि पक्ष हेर्नुहोस्।
अनि अब सभापतिले चाह्यो भने संसद
पहिले हेरे पनि छ नि सर, त्यो त पहिले नै मूल्याङ्कन थियो नि।
अनि
अनि त्यो चाह्यो भने चाह्यो सभापतिले चाहेको खण्डमा तपाईँको संसदीय दलको नेतालाई पनि फिर्ता बोलाउन सक्ने विधान संशोधन गरेर ल्यायो।
होइन, रिकल गर्न सकिहाल्छ नि, त्यो त सभापतिमा सधैँ इनहेरेन्टै छ नि, इनहेरेन्ट पावर छ नि त्यो त।
हो। होइन, अहिले थपेको हो दाइ, पहिला थिएन, पहिला थिएन, अहिले थपेको हो क्या। अहिलेको यो विधानमा चाहिँ अस्ति पारित गरेर ल्याएको हो यो महाधिवेशनबाट, अनि भर्खर मात्रै थपेको
ए,
हाले नहाले पनि पार्टीमा सभापतिमा त्यो पावर हुन्छ क्या, त्यसमा त ढुक्क हुनुहोस् न सर।
दुईटा बुँदा। त्यो त हुन्छ, तर त्यो विधानमा थिएन,
प्रकाश दाई ल सुन्नुहोस्, प्रकाश दाई यहाँ सुन्नुहोस्,
त्यो हामीले
विधानबाट बनाउने।
हेर्नुहोस्
अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दा पनि इन्डियामा पनि हेर्नु न, इन्डियामा पार्टीको सभापतिलाई त्यो मोदीलाई निकाल्ने नि अधिकार छ नि, त्यही भएर न चुप लाएर बसेको छ पार्टीको सभापति, नभए त मोदीलाई च्यालेन्ज गरेर आइहाल्छ नि।
प्रकाश दाई, ए प्रकाश दाई ल सुन्नुहोस् हेर्नुहोस्।
अनि तपाईँको त्यो भएको कारणले गर्दाखेरि बालेन शाहलाई पनि अलि अप्ठ्यारो पर्यो। अनि अब तपाईँको संसदमा पनि बालेन शाहको विरोधमा त मान्छे उठ्यो।
खोइ हाम्रो यहाँ गोदी मिडियाको तालिम प्राप्त हाम्रो नेपाली पत्रकार रमिताजीहरू पनि हुनुहुन्छ, गोदी मिडियाबाट तालिम प्राप्त, दिल्लीको त्यो होटलमा फाइभ स्टार होटल कुन छैन, त्यो सरकारी होटल छैन, आइटिसीको एउटा होटल दिल्लीको त्यो उसमा हो, त्यहाँ म नि एक बेर बसेको छु। त्यहाँ बसेका पत्रकार 15 दिन गोदी मिडियामा बसेका रमिताजी नि देखाएको थिएँ मैले, कता हो खोइ रमिताजी, के हो कुरो?
मैले ठेले बुढाले ठेले आज ठेले ठेले बुढाले।
आज पेल्नै पेले।
ल प्रकाश दाई यहाँ सुन्नुहोस् हेर्नुहोस्।
तपाईँको कुरामा मैले लजिकली लजिक गर्नुपर्ने कुनै पनि पोइन्ट देखिनँ।
अब के गोदी मिडियाको दिल्लीको त्यो आइटिसीको होटलमा नि, इन्डियन सरकारको आइटिसीको होटलमा बसेर 15 दिन मजाले के ज्वाइँ फेरि एकदम आनन्दले बेलुकी त्यहाँ टोयलेटमा ट्याक्क सबै टोयलेट फाइभ स्टारको टोयलेटरिज पुरा त्यो
ए पालै पालो बोलाउनु न, पालै पालो।
सुध्रिने छाडकार चाहिँ छ है।
होइन।
भारत पनि भ्रमण जाने भनेका छन्। अब
ए प्रकाश दाई
को हजुर?
छाडकार अलिअलि देखाउँदैछन् है। यो चाहिँ राम्रो खबर हो।
यहाँ जलवायु सरले लेख्नुभयो हेर्नुहोस्, बिएस ब्रो जे भए BS bro and Rabi team is much more mature
यदि त्यो खबरलाई सही हो भने चाहिँ।
अनि
now than Kharang gang रे हेर्नुहोस्।
भारत जाने तपाईँले राम्रो खबर भन्नुभयो, भारत गयो भने त बेच्न जाने होला नि त, तपाईँलाई कस्तो लाग्छ?
होइन, हाम्रो यहाँका रमिताजीहरू एक फेर गएर आइसकेका छन्।
होइन, रवि त 90% नै हो नि।
हाम्रो रमिताजीहरू पत्रकारको रिप्रेजेन्टेटिभ भएर गएर गोदी मिडियाको ज्वाइँ सेवा लिएर आइसकेका छन्, महसुस गरेर आइसकेका छन्। त्यहाँको इन्डियाका आइटिसीको फाइभ स्टार होटल छ सरकारको, हेर्नुहोस् है, त्यहाँ यो सरकारी गेस्टहरूलाई राखेका छन्।
तपाईँको
म पनि एक फेर बसेको थिएँ, सबै चिज कामकाज सरकारी हुन्छ हेर्नुहोस् त्यहाँ।
आइटिसी होइन दाइ, अशोका होटल हो। खतरा पेन्टिङहरू छ।
हजुर, आइटिसीको
अशोका होटल, अशोका होटल चाणक्यपुरीमा छ।
हो, त्यही
म गएको छु कि।
ललितमा हो, ललितमा।
त्यही अनि हो त, अनि सुन्नु न, अनि त्यहाँ सब ज्वाइँ सेवा पाइन्छ हेर्नुहोस्, सब कामकाज सरकारी हो, ज्वाइँ सेवा।
राम्रो छ दाइ त्यो होटल।
अब त इन्डियन खै आइसिसिआरले पठाएको, आइसिसिआरले पठाएको क्या त्यो इन्डियन एम्बेसीले, ए उनीहरूको त्यो पत्रकार एक्सचेन्ज प्रोग्राम अन्तर्गत पठाएको।
सरकारी भन्ने लागेको छैन क्या, डेन्जर छ।
अनि त 15 दिन ज्वाइँ सेवा लिएर आएको पत्रकारै यहीँ छन् नि, म किन बोल्ने, म किन बोल्ने? रमिता हेरेर बस्छु म पनि आज।
जे होस्, अब प्रधानमन्त्री सुध्रिनु पर्थ्यो, सुध्रिएको राम्रो, धेरै राम्रो। नसुध्रियो भने त फेरि घाटा छ नि त, प्रधानमन्त्रीको टप लागिसकेको छ।
त्यो चाहिँ गोदी मिडियाले के देख्यो त्यो सुन्नु पर्यो नि त हामीले। गोदी मिडियाले देख्नु पर्यो क्या, प्रधानमन्त्री सुध्रियो कि सुध्रिएनन्, बालेन सुध्रियो कि सुध्रिएन भनेर गोदी मिडियाले देख्नु पर्यो।
त्यो चाहिँ हामी
कुरा त्यहाँ छ।
रमिताजीलाई भन्नुहोस्, रमिताजीलाई भन्नुहोस्।
तर यहाँ कुरो चाहिँ बालेनको होइन कि खास भन्ने भने अहिले नेपालका प्रतिपक्षहरूले यो 2-3 दिनमा आफ्नो चरित्र, आफ्नो बेस कस्तो, ब्याकग्राउन्ड सब देखाए के। नेपालका तिनवटा पार्टी 3-4 महिनाभन्दा धेरै चाहिँ सत्ता बाहिर बस्न नसक्ने भएका हुन् भने क्या। चुनाव पनि जित्न नपर्ने, सत्ता बाहिर 3-4 महिना पनि बस्न नसक्ने, जसरी नि सत्तामै जान पर्ने, सत्तै चाहिने जसरी हुन्छ।
कसरी पाइन्छ जाने त नि एलेक्स सर, अब कसरी जाने त नि?
अब जुन इस्यु उठाएको थियो उनीहरूले, उनीहरूले जुन इस्यु उठाए, ल सुन्नुहोस् न, उनीहरूले जुन इस्यु उठाए, सुन्नु न, उनीहरूले जुन इस्यु उठाए,
यसमा मैले क्लियर होइन, यसमा मेरो क्लियर एलेक्स ब्रदर, यसमा मेरो क्लियर भनाइ के भने तिनीहरू त नराम्रा हुन् त हामीले भनिसक्यौँ त, हामीले प्रमाणित गरिसक्यौँ।
सुन्नु न, उनीहरूले जुन इस्यु उठाए, अब त्यो चाहिँ प्रकाश दाई यत्रो संसार घुमेर आउनुभयो, इन्टरनेसनल अर्गनाइजेसनहरूमा जब गर्नुभयो, विदेश जानुभयो, यो क्लब हाउस सुनेर बस्ने आधीभन्दा धेरै चाहिँ विदेशमै हुनुहुन्छ होला, अथवा विदेश 90% त एकचोटि न एकचोटि विदेश गएरै आएको मान्छेहरू छन्, घुम्ने गएको भए पनि।
ट्राफिक रुल नमान्ने। न्यु रोडमा हिजो महानगरपालिकाले पुलिस निकाल्यो, 3 दिन भयो, न्यु रोड कस्तो भयो 3 दिनमा? अब ट्राफिकको कारणले गर्दाखेरि, ट्राफिक नियम पालना नगरेको कारणले एक्सिडेन्ट भएपछि फेरि दोष कसलाई दिने हो? फेरि कसलाई दिन्छन् यी पार्टीहरूले दोष चाहिँ? फेरि त्यो पनि बालेन शाहलाई नै दिने हो। ट्राफिक नै नहुने, ट्राफिक नियमै नहुने हो भने त एक्सिडेन्ट त फेरि त्यही लेभलमा बढ्छ होला नि त।
बाटो।
के घट्छ एक्सिडेन्ट? सर्लक्कै घट्छ अनि।
यसमा मैले let me stop you, let me stop you. यो भनेको हाम्रो समाजको उपज हो। हाम्रो समाजको डेभलपमेन्ट, सामाजिक विचारहरू हाम्रो कस्तो छ भने we see many wrong things at first. राम्रो चिज देख्नुभन्दा नराम्रो चिज पहिला देख्ने। तपाईँको आँखाले नराम्रै देख्छ, मेरो आँखाले नि नराम्रै चिजहरू देख्ने चाहिँ हाम्रो यो समाजको उपज हो। हाम्रो व्यक्तिगत नर्भ सेलको कनेक्सनले होइन कि हाम्रो समाजले नै हामीलाई त्यस्तो बनाएको छ। हेर्नुहोस्, हाम्रो दिमागै के भने पहिला पोजिटिभ सोच्नु पर्ने भन्दा पहिला नेगेटिभ सोध्छ। त्यो नेगेटिभ सोच्नुपर्ने बाध्यता कसरी बन्यो भने त्यसका रुट कजेसहरू छन्। रुट कजेसहरू भनेको हाम्रो अपब्रिङिङ, हाम्रो अपब्रिङिङहरू पेन्युरी पोभर्टीहरूमा भयो। हाम्रो मेजोरिटी अहिले हामीले यहाँ उ गर्नेहरूको मेजोरिटी हामी चप्पल लाएर आउनेहरू हो। अहिलेका नेताहरू जो भने पनि जस्तो भने नि अब चप्पल लाएर आउने नै हो दुई चारजना बाहेक एक्सेप्ट विथ पहिलाका कुरा। अब अहिले अब they are the few of them are richest, few of them are richest people. अब तिनीहरूको गर्नु भनेको छ छानबिन गर्नु नि खासै त्यतातिर जोड गर्नुभन्दा यो सरकारले त केमा जोड गर्नुपर्छ भने त्यो पहिलाको हामीले त्यतातिर भन्दा नि अब हामी गर्दैनौँ, हाम्रो काम हेर, हामीले यति राम्रो विकास बजेट चाहिँ 20 खरबको टोटल बजेटमा हामीले 10 खरब चाहिँ विकासमा खर्च गऱ्यौँ, एक पैसा भ्रष्टाचार गरेका छैनौँ हामीले, ल हेर this is what Rasopa is भन्नुपर्छ अहिलेको सरकारले। अनि 20 अरबको बजेटमा विकास खर्च चाहिँ 4 खरब, 4 खरब चाहिँ 20 खरबको बजेटमा 4 खरब छुट्याउने यस्तो सरकार नि अर्थमन्त्री नि अस्ट्रेलियाबाट पिएचडी गरे भने मान्ने तपाईँहरू? आइआइटीको एमबिएलाई सोध्नुहोस् के हो, what is development budgeting भन्ने, आइआइटीको एमबिएलाई सोध्नुहोस्।
नेपालकाले त प्रकाश दाइले त आइआइटी र अस्ट्रेलियाको नेसनल युनिभर्सिटी पुग्नै परेन के। पाँच क्लास फेललाई त हामीले विद्वान भनेर मानिरहेका छौँ त्यत्रो वर्षसम्म।
मानेकै छ हामीले वर्षमान पुनलाई हामीले ऊ सबैलाई अर्थमन्त्री मानेको छैन।
अनि
जय हाम्रो के के हाम्रो दारी मुसा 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 दारी मानेकै छ त।
हो, यो युट्युबदेखि नेसनल टेलिभिजनमा सबै राजनीतिक पार्टीहरूलाई, देशका जनतालाई, नेतालाई, मन्त्रीलाई राजनीति पाठ सिकाउने के एउटा चौधरी त उहाँ बन्दुक बोकेर हिँडे 10 वर्षसम्म। अहिले उहाँ क्यानाडा पठाइदिन्छु भनेर उहाँ 3-4 करोड झ्याम पारेछन् र आज पुलिसले चिरिप्प पारेछ।
कुन चौधरी? ए एलएस
खै एउटा के चौधरी थियो माओवादीको।
लाहानु चौधरी हौ, लाहानु।
अँ,
लाहानु।
ए लाहुनु चौधरी, अँ
लाहानु हो कि के।
त्यो
लाहनु चौधरी मैले
अब
मिडियामा बोलिरहने
हेरेको छु।
माओवादीकाले माओवादीतिर लगाएकाले चाहिँ अब भोलि सडक तताउनु पर्छ है त्यो विषयमा।
प्यार प्यारो थियो कि एउटा। त्यो माओवादी उहिले छोडेको कमान्डर उहिलेको हो के, त्यो अहिलेको होइन, त्यो एलेक्सी
हाम्रो नेतालाई समात्यो भनेर त्यहाँ नि विरोध गर्नुपर्छ।
तर तर मैले उसलाई हाम्रो स्वर्णिमलाई अर्थमन्त्री
द्वन्द्वकालको कुरा भएको।
जहिले सुकेको होस् न।
नमाने पनि हाम्रो प्रकाश दाईलाई पनि विद्वान चाहिँ मान्दिनँ है। त्यो एसएसपिसी 560 70मा किनाएर
तर यदि भारत जाने
अँ अँ अँ
490मा आइपुग्यो।
अनि यो तपाईँहरूले सुनाउनु भएको कुरो सही हो भने
अँ।
होइन, मैले तपाईँले एसएसबिसी नमान्नु, एसएसबिसीलाई राम्रो कम्पनी नमान्नु र मैले
चाहिँ बिस्तारै बिस्तारै सुध्रिने लाइनमा चाहिँ छन् है फेरि।
होइन, नमाने होइन क्या, त्यो त्यो एसएसबिसी 500 490मा आउँछ अनि थाहा नि अर्थमन्त्री हुन्छ त।
तपाईँले भोट हालेको सांसद पाउनु डाइरेक्ट मैले छोडिनँ पछोडेँ। तपाईँले एसएसबिसी हेर्नु शङ्करजी, सुन्नु, शङ्करजी शङ्करजी शङ्करजी, तपाईँले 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 एसएसबिसी राम्रो स्टक नमान्नु र तपाईँले भोट हालेर जिताएको हाम्रो त्यो
एलआइसिएन 1290बाट 700मा आउँछ अनि थाहा नहुने अर्थमन्त्री मान्ने त हामीले अब आइआइटीले मान्ने।
आरसीका तामाङ, आरसीका तामाङ।
के आश्रिका तामाङ, आश्रिका तामाङलाई संसद म पनि मान्दिनँ, जानुस् ल जानुस्।
त्यो 1200 1290मा किन एलआइसिएन 700मा आउँछ भने थाहा नपाउने नि अर्थमन्त्री भन्दा जान्नुपर्ने हुन्छ।
म पनि मान्दिनँ, जानुस्, मान्दिनँ, जानुस् ल। तपाईँले एसएलबिसी चाहिँ 560 महँगो भनेर मान्नु, महँगो भनेर मान्नुहुन्छ भने तपाईँको सांसद पनि तपाईँले भोट हालेर जिताएर एउटा खसी पनि काटेर भोज पनि खाएको, त्यसमा मलाई भन्दा नि नभने त्यसो भए पनि भनिदिन्छु डाइरेक्ट कुरो।
मेन
त्यो होइन,
भनेपछि भनेपछि चिन्ता चाहिँ खसीको मासु खान नपाएको चिन्ता
चिन्ता त नभएको रहेछ।
त्यो रहेछ नि चिन्ता त खसीको।
रहेछ खास भन्ने हो भने।
हो, चिन्ता त त्यो रहेछ, चिन्ता चाहिँ त्यो रहेछ।
अनि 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 कुरा के यहाँ दिव्य ज्ञानको कुरा छ त, खसीको मासुको कुरा यहाँ प्रत्येक उस
दाइ पहिले पहिले एकैछिन रेस्ट, पानी पानी पिउनु दाइ।
प्रत्येक कुरो के
यहाँ कुरो के हो भने एचएसपिसी नराम्रो कम्पनी भन्ने कुरो प्रश्नै भएन क्या प्रकाश दाई।
हाम्रो सतीश सरले पानी नजिकैबाट हो कि टाढाबाट हो पानी दिएको?
प्रकाश दाई, कुरो के भयो भने एचएसपिसी नराम्रो कम्पनी भन्ने कुरो भएन, तर प्रकाश दाईले एचएसपिसी 300 रुपियाँ हुँदाखेरि किन भन्नु भएन भन्ने प्रश्न मेन भयो क्या यहाँ चाहिँ।
हजुर। 300 रुपियाँ मसँग एसएसबी नै थिएन के मलाई थाहा नै। म त्यो बेलामा म जिबिएलको एकदम ब्रान्ड एम्बेसडर, जिबिएल साहसको ब्रान्ड एम्बेसडर थिएँ त्यो एसएसबी थियो।
दाइले 560मा किन्नु भएको एलेक्स दाइ, अनि कहाँ 300मा किन भन्नु त अरूलाई?
लक्ष्मी सरले हो क्या 300मा किन्नु भने?
जिबिएल मैले 400मा पहिला किनेर 600 पुऱ्याउने म हो।
हेर्नु सरहरू।
अब खालि किनेर होइन कि बिके उ गरेर दिनदिनै जहिले आएँ त्यही भन्ने। मसँग 40,000 किता थियो, किन्दा किन्दै 55,000 किता भएको थियो, किन्दा किन्दै 55,000 भएको थियो।
एजिएममा पनि गएकै हो।
अब घट्ने, अब टेको लाउँदा लाउँदै के टेको लाउँदा कहिले 5,000को टेको लाग्छ, 400 395मा लगाइदिउँ त 5,000 लास्टमा राखिदिउँ भनेर त कुलले भ्वाक्क दिने। अर्को नकिन्दा रहर नहुँदा नहुँदा नि किन्नुपर्ने के, त्यस्तो हुँदा हुँदै 55,000 पुर्याएको थिएँ मैले। अनि त्यो चाहिँ एक बढ्यो, त्यो फिनिस भयो क्या, त्यो 1100 कथा भइसक्यो त्यो।
ठिक छ, ठिक छ। हो, एजिएममा नि भाषण दिएकै हो। भाषण दिएर खाम पाउनु भयो कि भएन दाइ?
यता उसमा एसएसबिसीको पाका त्यो खाम दिनेवाला भाषण होइन नि त, त्यो त मेरो स्वस्फूर्त भाषण हो नि, त्यो खाम दिनेवाला भाषण होइन नि सतीशजी।
ए
त्यो।
ए खाम चाहिँ पाउनु भयो।
त्यो खाम दिनेवाला भाषण अर्कै हुन्छ, गुणगान हुन्छ त्यहाँ। खाम दिनेवाला भाषणमा गुणगान हुन्छ, हेर्नुहोस् सतीशजी, त्यहाँ के हुन्छ भने
कि लेखेर दिन्छन् हाम्रो एजिएममा? एजिएममा उनीहरूले लेखेर दिनु, उही काङ्ग्रेसकालाई लेखेर दिँदो रहेछन् है सांसदहरूलाई। तर उहाँ त्यो एउटै एउटै पेपर दुइटा दुइटालाई परेछ र बिचरा दुइटैले एउटै कुरा पढेर गए।
अँ,
त्यस्तै त्यो एजिएममा नि उनीहरूले लेखेर दिन्छन् क्या।
हो।
प्रकाश दाई, मेरो तपाईँप्रति अब्जेक्सन छ है।
अब त्यस्तो अब यो चिज मलाई होइन डाइलग हाने तपाईँले हाने हाम्रो यो घन्टीको के भन्छ प्रखर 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 समर्थक हाम्रो कैलाशपतिजीलाई डायलग हाने होला तपाईँले।
ए प्रकाश दाई,
म त प्रखर होइन।
उसलाई होइन क्या, कैलाशपतिलाई किन हान्ने हो?
घन्टीलाई भोट हाल्नु आएन।
प्रकाश दाईले प्रकाश दाईले थाहै नपाए जस्तो लाग्यो काण्ड चाहिँ।
त्यो स्याङ्जा एक
एकछिन एकछिन।
किन दुई त्यो दुईटा सांसदले संसदमा बोलेको एउटै भन्न खोजे होइन?
नम्बरमा एलेक्स सरले नि भोट हाल्नु भएन भन्ने अपुष्ट समाचार त आएको थियो।
अनि त कुन पार्टीकाले बोले त त्यो एउटै कुरा लेखेर पढेको?
खोइ त्यो कुन पार्टीकाले बोल्यो, कुन पार्टीकाले बोल्यो के थाहा। ए रासपाको रासपाकाले हो के अरे, रासपाकाले हो के अरे अँ।
2.0 वालाले पढे 2.0। ल ल, हो, नराम्रो कुरा जति सबै रासपामा जोड्नुहोस् है हजुरले।
होइन होइन, ए राष्ट्रियकै त्यो ज्ञानेन्द्र साईको पार्टी।
लो हेर फेरि।
होइन राप्रपा नि होइन, काङ्ग्रेसकै हो क्या दाइ।
हो।
ए काङ्ग्रेसी नै हो, काङ्ग्रेसी बिग्रिसके के तिनका
अँ, काङ्ग्रेसकै हो। अनि दाइ,
गुड गुड गुड।
बुद्धि कालो भयो, बुद्धि बिग्रिसक्यो।
के अरे त्यो अरू?
प्रकाश दाइ सुन्नु न, तपाईँ एकछिन न साथी। प्रकाश दाई, तपाईँप्रति मेरो अब्जेक्सन छ है।
कसरी? कसरी?
अनि तपाईँले भोट चाहिँ महेश बस्नेतलाई हाल्ने, त्यसपछि अर्को एमालेलाई हाल्ने होइन, अनि त्यसपछि आएर म काङ्ग्रेस हो भन्ने, अनि अहिले आएर चाहिँ तपाईँ फेरि चाहिँ अनि हाम्रो चाहिँ रासपा सरकार भन्ने, यो भएन है, यो भएन, हुँदै भएन दाइ।
होइन हेर्नु बालेन, हेर्नु बिएससी बालेनजी, अरे बिएससीलाई हेर्नु बिएससी, म कहाँ दुईटा भोट थियो। एउटा भोट मैले पहिलो भोट गएर मैले उसलाई हालेँ, हेर्नुहोस् है, हालेँ। अनि त्यसपछि अर्को भोट हाल्यो, म यो भोट हाल्दिनँ म भने, हाल्दिनँ म भने, प्रदेश सभावाला भोट होइन यो सर हाम्रो हिसाब मिल्दैन, यो हाल्नुपर्छ हजुरले लिनै पर्छ यहाँ भित्र गएर। होइन म त्यसमा हालिदिन्छु, भित्र गएर आएर हाल्नुहोस्, साप लाउनुहोस् नलाउनुहोस् हामीलाई मतलब छैन, भित्र गएर। अनि बालेनले त पहिला पोहोरको चुनावमा त भोटै नहाली हिँड्दा थियो त होइन, अब जानु जानु सर भन्नु थाल्यो। अब यसले अलि नेता बाबा कुरा गर्थे, बालेनले त पोहोर भोटै नहाली हिँड्दा थियो, त्यो प्रदेश सभावाला त के हो, कुन चाहिँ हो यो भोट, त्यो पनि हालेको थियो नि त कहाँ कुन
दाइ, यो प्रदेश सभावाला भोट थियो र कि समानुपातिक थियो भोट?
खोइ कुन चाहिँ भोट थियो एउटा, ए समानुपातिक अँ।
आमा लौ न, दाइलाई कुन भोट दिएँ भन्ने नि थाहा छैन। लौ गाह्रो भयो है, गाह्रो।
ए घन्टीलाई दियो हो नि अँ।
लो यार, फेरि बिर्सिनु भएको छ यार। गाह्रो छ, गाह्रो छ।
परेन, परेन, यो आफैले सुनौ कता हो यो के हो।
यो सबै
प्रकाश दाई कन्टिन्यू कन्टिन्यू।
को चमेली को चाइनाको
होइन कुरो त्यो त्यहाँ मात्रै होइन कि मैले सुन्नु न, अब एकछिन तपाईँहरू बस्नु।
लोकतन्त्र।
सुकुम्बासी बस्तीमाथि डोजर चलाएर बोल्ने छोड्यो बालेन सरकार हो कि डराएर दिन्छु भन्थ्यो जनतालाई सुख अनि शान्ति।
कुरो अब कुरो हाम्रो कैलाशपति अहिलेको ऊ भएर आउनु भएको छ, के भन्छ मसिया, हाम्रो राजसभाको मसिया। मैले कुरा सुन्दा होइन, अब कैलाशपति कुरा त के भयो नि, अब अहिलेको राजसभाको डाइरेक्सन चाहिँ त गलत डाइरेक्सन भएको छ त। पार्टीले इन्डिपेन्डेन्स गर्ने बेला त भइसक्यो त अब त। कैलाशपतिजी तपाईँ मसियै सोध्छौँ अहिलेलाई।
Kailashpati is no more here.
आज अनि प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ रवि निवासमा गएर त एक्लै गएर 4 घन्टा छलफल भयो रे त।
फिनिस। अनि राम्रो हो नि त सरकारको अब दुई तिनवटा अध्यादेश फेल खाइसकेको छ, अनि त जानु परेन।
सरहरूले एक्लै गए एक्लै गए भन्नुहुन्छ, त्यो सुरक्षा घेरा नलिकन गए कि मन्त्रीमण्डल लिएर जानुपर्ने थियो कि के हो कुरो?
हिँडेर गए बालुवाटारबाट एक्लै लुखुर लुखुर गरेर गए कि।
अनि यो
जे भयो।
ठिकै छ। अस्तिको घटनामा चाहिँ एउटा मिडिया चाहिँ एक को पत्रकारलाई चाहिँ मैले यसो निहालेर हेरिरहेको थिएँ। उहाँमा चाहिँ एकदमै जोस जाँगर चाहिँ रहेछ। त्यो लोकतन्त्र न्युज हो कि के भन्ने, उहाँ पत्रकार पुरै कराई कराई घाँटीको नसा चिच्याइ चिच्याइ चाहिँ नि बोल्नु हुँदो रहेछ।
हो, कडा कडा। उम्।
एउटा नयाँ पत्रकार चाहिँ नि उदय भयो।
होइन, तपाईँले यत्रो ठुलो कुरा सुन्नु न, यत्रो ठुलो कुरा किन गरे? जस्तो कहिले कहिले सतीशजीलाई मै लिन जान्छु त्यहाँ उता त्यो पेप्सी कोला मै जान्छु, कहिले कहिले सतीशजी अब यता त्यो पऱ्यो भने सतीशजी यता आउनु भने सतीशजीको आधा यता पऱ्यो यतै आउनु, कुरो त्यही त हो नि।
त्यो कुरा होइन क्या, यहाँ त सत्ता र स्वार्थको चाहिँ द्वन्द्व कसले कता लाने भन्ने कुराको हो यहाँ त। अब यो त
हो, त्यो त अभियसली भित्रभित्र त त्यही हो, बिएससी भित्रभित्र त ग्यारेन्टी त्यही हो कि अब बालेनको नि घन्टी बजिसकेको छ, बजिसकेको छ नि,
बजेको छ, मजाले बजेको छ। अब तपाईँ हामीले नि खबरदारी चाहिँ गर्नुपर्छ।
मजाले बजाएको छ नि, बालेनको घन्टी राम्ररी बजाएको छ, बजेर नै यति कुरा भइरहेको छ, त्यो राम्रो हो के।
एक
घन्टी बजोस्, चर्को बजोस्, सुनियोस् के घन्टी, त्यो हो के हामीले सोच्ने।
त्यही त, घन्टी त बज्नै पर्यो त राजसभाको घन्टी।
घन्टी बज्नै पर्यो, चर्को सुनियोस्, बालेनको कानले सुनोस्, आँखाले नदेखे नि, कालो चस्मा लगाएर नदेखे सुनियोस् क्या त्यो।
हामीले कामना गर्नुपर्छ साथीहरू, सरकार लामो समयसम्म टिकोस्।
हो।
दुई तिहाईको सरकार पनि अस्थिरतातिर गयो, ढल्यो, फेरि सत्ताको खेल भयो भन्ने नेपाल भन्ने देशै रहँदैन। हेर्नुहोस्, सधैँभरि यस्तो भयो भने अबको विकल्प हामी के विकल्प छैन, यसै विरोध गर्ने।
त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो क्या। यहाँ चाहिँ कुरो के हो भने मेरो प्रश्न नि त्यही हो। यहाँ कुरो के हो भने एउटा ट्राफिकले एकजनालाई 500 रुपियाँको चिट काट्यो, उसले प्रेसर थाम्न सकेन, उसका हजारवटा व्यक्तिगत फ्यामिली बिजनेसमा पर्सनल दुनियाँ प्रब्लम थिए, त्यो एउटा ट्रिगर पोइन्ट भयो, एउटाले के गर्यो। अब ट्राफिकको रुल पनि नमान्ने, ट्राफिक पनि चाहिएन, कहीँ पनि फाइन तिर्न परेन, ट्याक्स पनि हामी सुको तिर्दैनौँ, नियम कानुन केही पनि मान्दैनौँ, तर देश चाहिँ सिङ्गापुर बनाउनु पर्यो। हाम्रा नेतालाई नि छुन पाइएन, हाम्रा पार्टीकाले जति अरब लुटे पनि छुन पाइएन, हाम्रा कार्यकर्तालाई छुन पाइएन, देश चाहिँ फेरि सिङ्गापुर बनाउनु पर्यो। तर नीति नियम कानुन ट्याक्स फाइन भन्ने कहीँ पनि लाउनु भएन भन्ने चाहिँ जनता। अनि सरकार चाहिँ 3 महिना नहुँदाखेरि ल राजीनामा दे, ल राजीनामा दिएर अनि के अनि अब कङ्ग्रेसलाई जिम्मा लगाइदिने, एमालेलाई जिम्मा लगाइदिने, अनि बनाउँछन्।
इलेक्सन यसरी भन्नु पऱ्यो क्या तपाईँले, हामीलाई देश सिङ्गापुर र स्विजरल्यान्ड चाहियो, नियम कानुन युगान्डाको चाहियो, यसरी भनिदिनु न।
हो, अँ, नियम कानुन युगान्डाको चाहियो। के हो प्रकाश दाई, कुरो के हो ल भन्नुहोस् त।
अनि होइन सर, त्यो गर्नै नहुने एकदमै।
इदी अमिन भएको देशमा।
मलाई धेरै युगान्डाको मेरो हाकिम साहब युगान्डाको थियो हेर्नुहोस्, तर यस्तो ज्ञानी कि प्रकाश ब्रदर भन्थ्यो मलाई है, प्रकाश ब्रदर भन्थ्यो।
अब देशै सकाउने काम छ, के गरेछ?
प्रकाश ब्रदर भनेपछि ज्ञानी भइहाल्यो होइन त।
मभन्दा प्रकाश ब्रदर भन्थ्यो। अब मभन्दा अलिक यङ यङै थियो, बिएससीकै उमेरको होला, मभन्दा अलिक यङ यङै। प्रकाश ब्रदर लुक मेरो हाकिमै फेरि हाकिम चाहिँ मेरो हाकिम फेरि ऊ हाकिम चाहिँ ऊ होइन, कन्ट्री डाइरेक्टर ऊ, म डेपुटी।
अँ
अनि प्रकाश बदर भन्थ्यो। अनि गाडीको सिटमा नि अगाडिको सिट चाहिँ छोडिदिन्थ्यो है मलाई, त्यो चाहिँ छोडिदिन्थ्यो है उसले। गाडी कहिले त्यो अगाडि त्यो अर्को त एम्बुलेन्सहरूमा हाम्रो त त्यो उहरू हुन्छ क्या, त्यो भने सामाजिक भने सेवाका सम्बन्धी हेल्थ पोस्ट यस्तोसँग सम्बन्धित कुराहरू एम्बुलेन्सहरू नि दिन्छ क्या, त्यो युएसएडले दिन्थ्यो क्या त्यहाँ। त्यही ऊहरू चाहिँ दुई तिनवटै एम्बुलेन्स टाइपकोहरू चाहिँ ऊहरूलाई अफिस प्रयोजनको लागि नि प्रयोग गरेको जस्तो क्या। प्रयोग गरेपछि के हुन्छ भने कतै कुनै हेल्थ पोस्टहरूमा प्रब्लम भयो भने त्यहाँको सुत्केरीहरूलाई ल्याएर डिस्ट्रिक्ट उसमा ल्याइदिने क्या, रिफरल सेन्टरमा ल्याइदिने। त्यस्ता प्रोभिजनहरू नि युएसएड सरकारले मलावी कन्ट्रीलाई गरिदिएको थियो कि। अनि त्यसको चाहिँ यसो अलिक जान्ने सुन्ने फरेन कुइरे डाइरेक्टर भने, डेपुटी डाइरेक्टर भने म थिएँ क्या, म थिएँ डेपुटी कन्ट्री डाइरेक्टर, कुइरे डेपुटी डाइरेक्टर, म कुइरे नि फेरि कुरो यो बुझ्नुहोस् तपाईँहरू, मलाई म कुइरे हो, त्यो कालेहरू गाडी म कुइरे त हो नि। हेर्नुहोस्।
ए दाइ, तपाईँ अघि हामी त्यो देश चाहिँ नियम कानुन चाहिँ युगान्डाको चाहिने भन्दाखेरि चाहिँ त्यहाँको रुल अफ ल बताइदिनुहोस् न।
के बताउनु पर्छ अब त्यहाँ हाम्रोभन्दा तलमाथि छैन, खासै खासै तलमाथि छैन।
दाइ, तपाईँ यो घन्टीहरूसँग विवाद नगर्नु के सक्नुहुन्न।
मैले मलावीमा अब मैले त गरे होइन, एक फेर त्यो हाम्रो भुटानको हाम्रो नेपाली नै ब्रदर थियो एकजना, ऊ र हामी चाहिँ राति चाहिँ क्यासिनोबाट फर्किँदै थियौँ, गाडी उसकोमा चलाएर आएको थियो, के के ट्राफिक प्रहरीले गरेको थियो, you know अङ्ग्रेजीमा यसरी गाली गरेको कि त्यसले, त्यो भुटानिज हाम्रो साथीले यसरी you know I'm international, I'm running this hospital के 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 भन्यो। उसले नि अङ्ग्रेजी बुझ्छन् कि पुलिसहरूले त्यहाँ सबैले बुझ्छन्, एभ्रिबडी स्पिक्स इङ्ग्लिस there सबैजनाले। अनि
दाइ भनिदिनु न, इन्फ्रास्ट्रक्चर बनिसकेपछि, फ्लाइओभरहरू बनिसकेपछि बिस्तारै बिस्तारै आफैले माग्छ। कति ठाउँमा तपाईँ संसारको कति ठाउँमा जानुभयो र कति चोक चोकमा पुलिस र ट्राफिक बसेको छ, कुन कुन इतिहासमा कुन कुन देशमा भनेर ट्याक्क भनिदिनु त।
होइन, फ्लाइओभर फ्लाइओभर बनेपछि त दिनुपर्छ त पैसा।
नेपालको काठमाडौँमा जस्तो एक एक बित्तामा पुलिस बस्ने कुन देश रहेछ हामी पनि त हेरौँ ल।
अहिले फ्लाइओभर बनेपछि एक्सप्रेस वे फ्लाइओभर बनेपछि दिनुपर्छ त, कहाँ कहाँ दिनुपर्छ भने
यो यो घन्टीहरूलाई एकचोटि दनक दिनु पर्यो हो के विकास सर? तपाईँ त्यहाँ देश विदेश घुम्नु भएको छ, कति ठाउँमा ट्राफिक पुलिस चोक चोकमा भेट्नु भएको छ ल भन्नुहोस् त।
सुन्नु, कहाँ कहाँ अब भने कहाँ कहाँ मैले आफूले एक्सपिरियन्स गरेको, तिरेको एक्सपिरियन्स गरेको भनेको एक कुरा पाकिस्तानबाट इस्लामाबादबाट हामी त एटक हुँदै गएको हो। त्यो एटक हुँदै हामी एउटा कहाँ रिम उसको
फ्लाइओभरदेखि लिएर सबै चिज राख्न थालिसकेपछि कलङ्कीमा पहिला कस्तो जाम हुन्थ्यो हामीले नदेखा हो र? होइन, अहिले पूर्वाधार बन्दै गइसकेपछि आफै नियम कानुनहरू बढ्दै जान्छ नि दाइ। मान्छेहरू आफै त्यहाँ सचेतना अहिले के त्यहाँ सिधै काट्ने मान्छे जाँदाखेरि सजिलोसँग काट्न सकिन्छ त्यहाँ त्यो
होइन, तिर्न त तयारै छन् नि, तिर्न त तयार मान्छे तिर्न त तयार हो।
यो यो यो
कलङ्कीमा?
कोटेश्वरमा राखिदियोस् न,
कुरालाई यसरी बुझ्नुपर्छ। यो कुरालाई कसरी
यो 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 कुरा चाहिँ तपाईँको
कोटेश्वरमा
बुझ्नुपर्छ
चोक चोकमा
एउटा फ्लाइओभर
के बोल्यो
भन्दाखेरि
राखिदियोस् न,
नेपालमा जति ट्राफिक भएको,
हो, के बोल्यो?
पैसा त मै दिन्छु
सरकार
काठमाडौँमा जति ट्राफिक
नि।
बनाउनलाई पहिला
भएको मैले कुनै सहर देखेको छैन, बुझ्नुभयो नि? तपाईँहरू देश विदेश घुमेर भन्नुहुन्छ, तर झोला बोकेर नेपालमा जति ट्राफिक कुन कुन ठाउँमा काठमाडौँमा जति ट्राफिक कुन देशमा भेट्दो रहेछ मलाई देखाउनु त्यो देश।
यो कुरालाई कसरी बुझ्नुपर्छ भने ट्राफिक ट्राफिक भन्ने कसले बनाएको, ट्राफिक नियम कसले बनाएको, ट्राफिक नियम ट्राफिक नियम कसले बनाएको? सुन्नु न,
साथीहरू पालै पालो
यस्तो हो क्या डम्जी।
हजुरको ट्राफिक नियम कसले बनाएको भने कुन सरकारले ट्राफिक
बङ्गलादेश बाहेक है, बङ्गलादेश बाहेक, बङ्गलादेश बाहेक प्लिज।
यस्तो यस्तो
नियम बनाएको? ट्राफिकको फाइनहरू कसले डिफाइन गरे हो? कहिलेदेखि थियो त्यो?
यस्तो त्यो डम्जीलाई
कतिवटा
हिजो काङ्ग्रेस
अर्को मेरो
ट्राफिक छन् के छन् भन्ने कुरो तपाईँहरूलाई
एमाले माओवादीको सरकार हुँदाखेरि थिएन ट्राफिक नियम, ट्राफिक
मेरो मेरो एउटा प्रश्न के
सिकार सिकारमा म पनि परेको छु त्यो
फाइन थिएन।
के यो डम्जीलाई मेरो एउटा प्रश्न प्रश्न के छ भन्दा तपाईँको त्यो आकाशे पुल बनाएको ठाउँ मुनिबाट पनि जनताले चाहिँ पुलबाट भन्दा त्यो 2 मिनट 5-50 सेकेन्डको बाटोलाई पनि त्यो नजरअन्दाज गरेर पुल मुनिबाट बाटो क्रस गरेर मान्छे मरेका घटनाहरू पनि नेपालमा छन्।
त्यही भएर मैले भनेको।
त्यही भएर कानुन भनेको नेपालमा अब सरकारले मात्रै बनाएर भएन, जनताले केही कडा
होइन, नीति नियम
मैले भने नि त तपाईँलाई
चाहिँ
मान्ने कुरा पनि
उदाहरण दिएँ,
मैले
पार्टीको कलर र
ग्वार्कोको फ्लाइओभर
कोरियामा हिँड्दा
राजनीतिमा जोडेर हुन्छ भने।
जानुहोस् तपाईँ, भक्तपुरको बाटो
कडा चाहिँ गर्नै पर्छ कि।
हेर्नु, मैले कोरियामा सोलमा हिँड्दा त्यो ट्याक्स तिरेर हिँडेको छु बाटोमा।
जानुहोस्, तपाईँ तपाईँ कलङ्कीको बाटो जानुहोस्। हामीले देखेको उदाहरण छ नि त तपाईँलाई एक्जाम्पल सहित लोजिक सहित दिएको छौँ हामीले, बुझ्नुभयो नि?
हो पर्छ।
पहिला घुम्न जानुहोस्।
होइन, नीति नियम कानुन
जानुस्।
हावा चम्बोली होइन यो।
मान्ने भन्ने कुरा पनि पार्टी र राजनीति गर्नुपर्छ त्यो कुरामा
तपाईँले घुम्न जानुहोस् त्यो भन्नु पर्दैन, हामीले
काठमाडौँमा जति
भने
घुमेका छौँ होइन।
ट्राफिक कुनै विश्वको कुनै सहरमा लगभग बङ्गलादेश चाहिँ नभनौँ अन्त सबै ठाउँमा कहीँ पनि छैन होला अलमोस्ट।
क्या।
तपाईँले जहाँ जहाँ हवाला दिइरहनु भएको छ,
तपाईँले
तपाईँले न्युज
काठमाडौँमा अति नै छ
भनेको नियम
हेर्नुभयो होला, नेपालको
ट्राफिकको रेट।
नियम कानुन हाम्रो नेपालमा नियम कानुन अलिक कडै गर्नुपर्छ क्या।
20वटा दिन चाहिँ ट्राफिक प्रदूषण नदेखिने भनेर चाहिँ सिसी क्यामेरा राखेर त्यहीँ अफिसमा बसेर चाहिँ निरीक्षण गर्ने भनेर गरिरहेछ त।
एकदम
ट्रायल गर्दैछ, कति ठाउँमा हटाइ पनि रहेछ, बिस्तारै हुन्छ नि।
सारा एकदम सारा भइरहेछ नेपालमा चाहिँ एकदम सारा भएको छ होइन।
त्यही त।
अलिकति टाइट चाहिँ गर्नै पर्छ, यो चाहिँ देखिएकै कुरा हो।
भाडाको हद त कति रहेछ र देखिहाल्यो नि आज न्यु रोडमा।
अहिले कानुन चाहिँ अनि तपाईँको हेर्नु त न्यु रोडको हेर्नु न, अब तपाईँको ल एक साइड मात्रै हिँड्नु त होला यार।
ठिक होइन। एक दिन चाहिँ प्रहरी बाहिर नआउँदाखेरि जनता छन् त्यस्ता, यहाँ फेरि चाहिँ बस हान्ने यस्ता छन्। फेरि के कुरा गर्दै हुनुहुन्छ?
त्यो बिचमै बिचमै तपाईँको
आज
होइन,
यार
यत्रो तातो न्युज
ट्राफिकको नियम
त्यो भोलि
यहीँ छ, तपाईँ फेरि यही कुरा गर्दै हुन्छ।
पालना गर्ने भन्ने कुरा, ट्राफिकको नियम पालना गर्ने, कानुन मान्ने भन्ने कुरा पनि त्यो कुरामा नि राजनीति गरेर हुन्छ भन्ने हो क्या।
नमजी, you're रियली नम।
कानुन त हजुरकै सरकारले
भोलि त्यहाँ एक्सिडेन्ट भयो
सबैले
बनाएको हो त
भने कसले बिहोर्छ यार?
हुन्छ र हजुर?
हिजो।
तर कसरी पत्ता सकिन्छ
भोलि एक्सिडेन्ट।
हजुरकै सरकारले कानुन बनाएको हो त, हिजोदेखि नै थियो त त्यो कुरा।
भने गाडीले अर्काको पार्किङ गरेर टो गरेर लान सक्ने उसँग क्षमता छैन।
अँ, हिजो हिजो हजुरको सरकार हुँदाखेरि यहाँ दुनियाँले पैसा तिरेको थिए।
अनि मोटरसाइकलहरूलाई चाहिँ पासो थापे जसरी तपाईँको टो गरेर त्यो बगी खानामा कसरी लान्छ, के गर्छ, कसो गर्छ भन्ने कुरो गाडी लिएर आएर महानगरले लोड गरेर तपाईँको सुन्नु न त्यो।
अहिले अहिले अरे सुन्नु यार, हजुरले सुन्नुहोस् कि हजुरले सुन्नुहोस्, हजुरले के सुन्नुहोस् भने अहिलेको सरकार आएर पहिलोचोटि पहिलोचोटि इन्ट्रोड्युस गरे त होइन नि त त्यो ल त।
हे, हामी यहाँ भोग्ने मान्छे, देख्ने मान्छे, यो ठाउँमा मोटरसाइकल कुदाउने मान्छे हो नि त।
तपाईँ जस्तो भोग्ने हेर्ने मान्छे धेरै छन् क्या नम्जी, तपाईँ जस्तो भोग्ने मान्छे धेरै छन्।
पहिल्यैदेखि थियो, पहिल्यैदेखि कानुन थियो,
कार्यान्वयन हामी नेपालमा गर्दैनौँ क्या।
पहिलादेखि नै मान्छेले फाइन तिरिराखेका थिए। अनि पहिला चाहिँ समस्या नआउने, अहिले आउने बित्तिकै समस्या हुने हुन्छ भने क्या त्यो कानुन।
ल त्यसो भए जस्तो ल आजै हेर्नु न, त्यसो भए सरकारले ल आज आज महानगर महानगर प्रहरी बाहिर निस्केन त अब सर जनताले आरामसे त्यो के अरे आराम तरिकाले नै त्यो नियम पालन गरिदिएर होइन महानगर नआए पनि हामी चाहिँ हाम्रो नियम हामी पहिल्यैदेखि गर्दै आएको गर्दैनौँ, हामी फुटपाथ बेच्दैनौँ, हामी यसरी चाहिँ गाडीहरू ल्याउँदैनौँ भनेर गरिदिएको जनताले त्यो बुझेर गरिदिएको भए हुन्छ नि त। किन महानगर प्रहरी चाहिँ लट्ठी लिएरै बोकेर हिँड्यो भने चाहिँ त्यो चाहिँ कानुन पालना गर्ने, नत्र भने यदि महानगर प्रहरी एक दिन आएन भने त्यो लठपत्र छोड्ने भयो त। अनि त्यसरी कसरी हुन्छ त्यो त? आँखामा छारो हाले जस्तो भएन? कानुनी कडा नभएर चाहिँ हो नि। तपाईँको कसरी हुन्छ ल आजको त्यो घटना हेर्नुहोस् त, त्यो त्यहाँ जनताले जनताले बुझेर ल हामी निस्किँदैनौँ, हामी यस्तो गर्दैनौँ, अब यहाँभन्दा जे अगाडि चलिरहेको छ त्यसरी नै हामी एउटा मापदण्ड अनुसार नै बेच्न पर्ने ठाउँमा मात्रै बेच्छौँ भनेर सरकारले गराएको कानुन हामी पालना गर्छौँ, सरकार आए पनि नआए पनि भनेर जनताले बुझेर गरिदिएको भए हुन्थ्यो। अब आजको त्यो न्यु रोडको त्यो हालत हेर्दाखेरि भोलि त्यहाँ ती दुईजना तिनजना एक्सिडेन्ट होला जस्तो देखिन्छ। बिच बिचै कुदाएको छ गाडी, यता कुदाएको छ उता कुदाएको छ, यस्तो भिडभाड छ, भोलि लुटपाट होला के होला, कसले गर्छ? लाठी बोकेर हिँड्यो भने चाहिँ नियम पालना गर्नुपर्ने, लाठी बोक्न छोड्यो भने चाहिँ नियमै पालना नगर्ने भन्ने यस्तो पनि हुन्छ त्यसमा? यो छाडा प्रवृत्ति होइन।
न्युरोडको कुरा सहर बजारमा म म मैले भने नि बालेन आउनुभन्दा अगाडि त्यो असनमा खुट्टा टेक्ने ठाउँ हुँदैन थियो है। अब अहिले हेर्दा त्यहाँ सुनसान, त्यो व्यापार व्यवसाय नै सुकेको हिसाबमा असन इन्द्र चोक भन्ने त सहरको केन्द्र भने अहिले त के भन्छन्, अनलाइनले गरेर सुक्यो भनेर लगाइदिन्छ महानगरले।
किन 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 त गोलमा किन असनमा आजभोलि चाहिँ त्यस्तो हुन्छ?
बुझ्नुभयो नि?
किन त्यस्तो हुन्छ?
अब त्यो पसलहरू त बाहिर राखेका छन् अहिले पनि होइन, त्यो सडकमै राखेका छन् बाहिर अलिअलि, तर पुरै सुक्यो कि अलमोस्ट यो असन इन्द्र चोक कोरमा चाहिँ अहिले चाहिँ भन्छन् के भने ठाउँ ठाउँमा सपिङ खोलेको छ,
किन सुक्यो?
अनि अनि
किन सुक्यो भने के?
बाटो पनि सुकेको छ, मान्छे उति जान्छन् भन्ने कुरो
तपाईँको अनि तपाईँको
किन सुक्यो भने मैले किन सुक्यो भने किन सुक्यो?
गर्छन् होइन।
बालेन आएपछि किन सुक्यो?
विभिन्न कारणहरू छन्, एउटा मात्र कारण छैन।
हजुर।
अब
न्युरो र असनको
व्यापार व्यवसाय जुन लेभलमा असन इन्द्र चोक भनेर थियो त्यो ड्याममै सुक्यो कि
भोलि
न्युरो र असनको व्यापार चम्काउन चाहिँ अनि बजारमा सडकमा सामान
त्यो त्यहाँ गएर तपाईँ सर्वे गर्नुहोस् होइन।
होइन, न्युरो र
राखेर बेच्न पाउने नियम राखिदिनु पर्ने हो त?
सडकमा सामान होइन क्या हजुर, तपाईँको बजारको।
असनको व्यापार होइन, सुन्नु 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 सुन्नु, न्युरो र असनको व्यापार सुकेको पार्किङ प्रब्लमले हो, पार्किङ प्रब्लमले हो।
हेलो नमजी।
त्यहाँ मोटरसाइकल पार्किङ गर्ने ठाउँ छैन। न्यु
अब
मेरो घरलाई
रोड असनको व्यापार
भोलि ले ल सुन्नुहोस्।
पहिला एउटा यो।
पार्किङ प्रब्लमले गर्दा सुकेको हो।
अर्को अर्को कुरा के सुन्नुहोस् प्रकाश दाई भन्दा भोलि।
तर संसारको सबै सहर सबै देशमा यस्तो पुरानो जुन सिटीहरू हुन्छ नि, अब त्यहाँ पार्किङ प्रब्लम संसारभरिकै सिटीमा हुन्छ। कलकत्तामा पनि छ, दिल्लीमा पनि छ, बम्बईमा पनि छ, यो सबै पुरानो सिटीहरूमा सबै ठाउँमा जहाँ अफ्रिका, बेलायत, अमेरिका जहाँ पनि हुन्छ त्यो पुरानो सिटीमा। न्युली त्यसपछि न्युली डेभलप सिटीहरूमा चाहिँ अलिक कम हुँदै जाने हो। अब जस्तै बम्बेको इक्जाम्पलकै लागि मैले नियरेस्ट हामीले तपाईँ हामी सबैजना धेरैजना पुगेको ठाउँको इक्जाम्पल दिन्छु। जस्तो बम्बेको हामीले बम्बेबाट अब बम्बेमा एक्सपान्ड गर्ने ठाउँै नभएपछि के गर्ने भने नबी भन्ने अर्को अझै त्यो 200-300 किलोमिटर टाढाको त्यो नबी भन्ने एउटा पुरा एरियालाई कब्जा गरेर अब त्यसलाई चाहिँ ओल्ड दिल्ली र न्यु दिल्ली भने जस्तो न्यु बम्बे टाइपको डेभलप गर्ने हिसाबले नबीमा अब सबै ऊहरू छ क्या फेरि। It is everything is available. अब अहिले त नबीमा नै एयरपोर्टै बनाउने भइसकेको छ होइन, इन्टरनेसनल एयर।
यस्तो पनि हो सर, यो टेक्नोलोजीको दुनियाँ कहाँ पुगिसक्यो। मैले नै मेरो 90% सामान सबै अनलाइनबाटै अर्डर गर्छु। जे चाहियो नि घरमै ल्याइदिन्छ। अनलाइन डेलिभर नभएकोमा नि पठाओ, अर्डर गरेर त्यहाँबाट यसलाई दिनु, यहाँ पठाइदिनु भन्छ, यहीँ पठाइदिन्छ।
हो हो हो।
कहाँ पुग्यो त?
हो।
होइन, अनि जेमा पनि दोष दिएछ, दोष दिएछ नम्जी।
अनि अहिले अर्को कुरा के हो भन्दाखेरि त्यो अब यस्तो
तपाईँलाई हग्ने बेला गुवाएन भने पनि बालेनलाई दोष दिनुहोस् है, गु अड्क्यो भने।
होइन, अर्को कुरा के हो भन्दाखेरि प्रकाश दाई, यो समस्या अर्को के पनि हो भन्दाखेरि तपाईँको न्यु रोडमा चाहिँ अब ल हेर्नुहोस्, आज अब त्यो फुटपाथ व्यापारीले त्यो फुटपाथमा व्यापार गरिरहेको छ, जो सटर लिएर त्यहाँ उ गरिरहेको थियो। अब मैले अहिले कता हो एउटा समाचार पढ्दै थिएँ, अब यो के हो होइन भोलिसम्म थाहा होला। अब त्यहाँको त्यो सटरवाला व्यापारीले नै विरोध गर्न थालिसके, फुटपाथ व्यापारीले गर्दा हाम्रो व्यापार भएन भनेर भन्न थालिसक्यो। अब कसैलाई फुटपाथमा व्यापार गर्न पाउनुपर्छ, कसैले सटर खोलेर व्यापार गर्न पाउनुपर्छ। सटर खोलेकाले चाहिँ फुटपाथमा व्यापार गरेर हाम्रो व्यापारी खोसियो भन्छ, अनि फुटपाथ व्यापारीले चाहिँ हामीलाई सरकारले उ गर्न दिएन भन्छ। अब कसको कुरा त्यहाँ
अघि अघि एउटा त्यो न्युरोडको
होइन, त्यस्तो त्यो
त्यस्तो?
व्यापारीको त्यो एउटा मिडियामा पनि आएको थियो क्या लाइभ।
त्यस्तो त्यस्तो त्यो नि विषय झगडाको विषय होइन। अब सटरवालाको व्यापारको एरिया हो भने फुटपाथमा कसैले त्यो व्यापारै गर्न पाउँदैन नि। अब त्यो त फुटपाथ भनेको फुटको लागि सटर व्यापारीको अधिकार हो नि, त्यसमा त्यो त कसैले फुटपाथ व्यापारीले गरेर हुन्छ र भनेर मेरो भनेर टुँडिखेल टुँडिखेल मेरो भनेर टुँडिखेल मेरो हुन्छ ल भन्नुहोस्?
अब भोलि नै त्यही निस्किन्छन्, भोलि भोलि निस्किन्छन् क्या प्रकाश भाइ, भोलि भोलि सटर व्यवसायीले आन्दोलन गर्दैनन्, ल यिनीहरू फुटपाथ व्यापारीले गर्दा हाम्रो व्यापार खुसी हो भनेर।
मेरो होला टुँडिखेल लाल पूर्जा छ मसँग।
अनि को चाहिँ फेरि सरकार, त्यसमा पनि सरकार जिम्मेवार हुनु पर्यो। अनि सरकारले नियम लगाउँदा फेरि एउटा पक्षलाई
सरकारलाई नल्याउन हेर्नु हेर्नु ब्रदरहरू, हामीले जे कुरालाई नै सरकारलाई ल्याउनु हुँदैन क्या।
यहाँ त त्यही कुरा आयो क्या।
हामीले कति चिजहरू हाम्रै लेभलबाट सुरु भयो, जस्तो अस्तिको त्रिपुरेश्वरको कुरा हाम्रै लेभलबाट सुरु भएको, हाम्रै सरकारको यसमा खासै कतै के त्यस्तो इन्भल्भमेन्ट मैले चाहिँ देख्दिनँ कि। अब तपाईँ अब हामीहरू भन्छौँ, धेरैजना भन्छौँ कि यो पहिलादेखि भित्रभित्र युवा वर्गमा सरकारले गरेको दमन के के प्रतिको यो उम्लेको हो, त्यो आत्मदाहमा परिणत भएको हो भनेर तपाईँलाई जुन लजिक लाउनुहुन्छ नि, त्यो लजिक लाउने बेलै भएको छैन क्या अहिले। त्यो जुन बेलामा उम्लेको थियो नि भाद्र 23 गते र 24 गते, त्यो उम्लिने बेलै भएको छैन, त्यसरी तातेकै छैन अहिले। अहिले तातेकै छैन। अहिले भएको चिजहरूलाई these are every day ह्यापनिङ्समा लैजाऊँ क्या हामीले। एभ्री डे ह्यापनिङ के? एभ्री डे नेपालमा सुसाइड एटेम्प्टहरू कतिवटा, 40वटा एटेम्प्ट, सुसाइड एटेम्प्टहरू, 40 50 100 सुसाइड एटेम्प्टहरू हुन्छन् एक दिनमा। अब त्यसमा 50% survive, 50% finish। अब त्यसको त that is purely a suicide attempt। अब त्यसका विविध कारणहरू, त्यो गरिब थियो, ऊ थियो, यस्ता यस्ता कारण चाहिँ अहिलेको सरकारलाई दोष दिनु पर्दैन। हेर्नुहोस्, गरिब थियो, उसले यस्तो थियो, ऊ राइडर थियो, त्यो कारणले चाहिँ यस्तो यो राजनीतिक ऊ भयो, यस्तो यस्तो भन्नुपर्ने। उसले नगर प्रहरीले नि जे काम लागेको हो भनेको आफ्नो काम गरेको हो, त्यो यता पार्किङ गऱ्यो भने उसलाई आइदिनुहोस् भयो, यो हुइलक लाउनु भने उसलाई आदेशै दिएको छ, नगरपालिकाको नियम हो त्यो। नगरपालिका कि हामीलाई नगर प्रहरी नै चाहिँदैन, तिमीहरूले यो ज्यादती गर्यौ, तिनीहरू पुलिसै होइन भन्नु पर्यो। नभए नगरको नि मान्नै पर्यो, अलिअलि अलिअलि मान्नु पर्यो। तर त्यो मोटरसाइकलमा बस्दा बस्दै हुइलक त लाउन आउँदैन क्या यार, त्यति त मलाई पनि थाहा छ। बस्दा बस्दै त हुइलक लाउँदैन क्या, बस्दा बस्दै त हुइलकै लाउनु लाग्यो भने अलिकति अगाडि बढ्छ मान्छे। ल ल हुइलकै लाउनु लाग्यो भने अगाडि बढिहाल्छ नि। अब बस्दा बस्दै हुइलक लाउँछ ल तपाईँहरू।
अनि बिचरा ती नगर प्रहरी ती नगर प्रहरी बिचरा आफ्नो कर्तव्य निर्वाह गर्दा गर्दै यसरी कारबाहीमा पर्ने, समाजमा मुख देखाएर हिँड्नै हिँड्ने हुने बनाइदिए।
होइन, उनीहरू त न आफ्नो कर्तव्य निर्वाह गरे हो, अरू बढी कुरा त गरेको छैन क्या उसले पनि।
भोलि उनीहरूले चाहिँ उनीहरूले आत्महत्या गरे चाहिँ कसलाई दोष दिने हो? होइन, उनीहरूको साइडबाट चाहिँ हेर्न पर्दैन? जब त्यति तलबमा खाएर दुनियाँसँग भिडेर दिनभरि दुनियाँसँग झगडा गर्दै हिँड्न चाहिँ उनीहरूलाई रहर छ। यही त हो नेपालीको पारा। गएर उल्टो उनीहरूलाई जाइ लाग्छन्। हेर्नु, उनीहरूको समस्या कसले बुझेछ?
होइन, त्यो प्रहरीको समस्या नि यो भाइको समस्या जस्तो छ नि फ्यामिली समस्या, त्यो प्रहरीको समस्या नि त्यस्तै हुनसक्छ के। त्यो नगर प्रहरीको समस्या नि त्यस्तै हुनसक्छ। उसलाई पनि त्यो नगर प्रहरीलाई नि अरू आफ्नै समस्याहरूले जकडिएको हुनसक्छ के।
झन् धेरै हुन्छ हेर्नु दिनमा सयौँजनासँग झगडा गर्दै हिँड्नुपर्छ, टेर्दैनन्। हेर्नुहोस् त अवस्था।
नियम पालना गर्दाखेरि अलिअलि असहज त भइहाल्छ नि प्रकाश भाइ।
नराख नराख मिल्दैन भन्यो।
अब त्यो कारणले मरेर परेको भन्ने चाहिँ मलाई लाग्दैन।
हुन्छ हो, होइन होइन, तपाईँहरूले त्यसमा धेरै उ गर्नु पऱ्यो।
यो।
ऊ सबैजना ठिकै त्यहाँ। अब यो this is a तपाईँहरू सिम्पल के गर्नु भने this is a simple case of suicide attempt। अब फर्मेन्टेड विथ डिफरेन्ट मोलासेस होइन, अब डिफरेन्ट मोलासेसले फर्मेन्ट गरेको हो हेर्नुहोस् होइन। अब त्यो मध्येमा एउटा अब चाहिँ बादल सरकार आएपछि हामीले घन्टीलाई भोट हालेपछि के के नै हुन्छ, अहिलेको अहिले ओभरनाइट हामीले के के नै पाउँछौँ भन्ने सोचे त्यो पाएको होइन, जाहिर अहिलेको अहिले पाउँछौँ भन्ने सोचे त्यो नपाएको त्यो एउटा कुरा होला। अरू चिज फेरि अब अलिकति सरकारले यो 3 महिनामा अहिले गरेको त धेरै छैन, 3 महिनामा जे गरे त्यसप्रति असन्तुष्टि होला एक किसिमको। तर त्योभन्दा प्रोमिनेन्ट डोमिनेन्ट रिजन्सहरू अरू रहेछन् भन्ने मैले चाहिँ त्यसरी इन्टरप्रेट गरेको छु।
अब तपाईँको
त्योभन्दा अरू प्रोमिनेन्ट डोमिनेन्ट रिजन्टहरू छन् त्यहाँ।
अब नो पार्किङको ठाउँमा तपाईँको अब चलाइरहेको मान्छे अब त्यहाँ मोटरसाइकल चलाइरहेको छ भने तपाईँको महानगरले गरेर ल ल रोक रोक तेरोमा will लगाइदिन्छु भनेर भन्दै भन्दैन क्या।
मैले
अब उसले त्यो अनुसार राख्यो होला, राखिसकेपछि अब त्यो नियम विपरित भएपछि लगाएको हो, नत्र भने सबैको चलाइरहेको मोटरसाइकललाई रोकेर हुल्लो गरेको रेकर्ड त छैन। त्यही कारणले मान्छे मऱ्यो भनेर धेरै राजनीति गरे।
त्यही मैले भनेको छु कि त्यहाँनिर चाहिँ कतै न कतै केही न केही मान्छेले मोटरसाइकलमा बसिरहेको बेला हुइलक लाउनु चाहिँ आउँदैन। म गाडीमा बसेको बेला नि हुइलक लाउनु चाहिँ आउँदैन कि छोडेर हिँडेको बेला हुइलक लाछ मलाई, मेरो एक फेर लाछ, तर लाछ के मलाई लाछ।
यो यो विरोध गर्नु रहेछ सर प्रकाशजी।
मलाई त सिनामङ्गलमा म डाइरेक्ट भनिदिन्छु क्या तपाईँ, सिनामङ्गलमा त्यो थकाली किचनमा त्यो च्याङ्राको सुकुटी पाउँछ, मिठो मिठो सुकुटी पाउँछ होइन।
अँ।
अनि तल्लोपट्टि पार्किङ त सिनेमाङ्गलमा केएमसी हस्पिटल अगाडिपट्टि छेउमा पार्किङ यहीँ ठोकिदिन्छु भनेर माथि मजाले गएर त्यो सुकुटीको सुकुटी र अनि भात, सुकुटीको झोल र भात खाएको। अनि तल आउँदा त हुइलक लाएर मरेको रहेछ। अनि त्यहाँ लेखेको रहेछ अगाडिपट्टि। अनि त्यसले हेरेर बसेको रहेछ, ट्राफिक पुलिसले नि हेरेर बसेको रहेछ। अब यो साँच्चैकै केही खानै खाना आएको हो कि के हो भन्ने। अब कति धेरै बेर त बसेको होइन म, एक घन्टा बसेँ होला। अनि तल भात खान पाउँदैन क्या, तल हेरेर बसेको रहेछ। त्यो हुलक लाएको थियो। अनि कता के नम्बर राखिदिएको थियो, त्यो हुलक लगाएको त्यहाँ टाँसिदिएको थियो। त्यहाँ नम्बरमा फोन गरेँ अनि आयो, उत्तिखेर आयो। अनि के सर यस्तो त पाउँदैन के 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 उसले म खाना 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 माथि खाना खाएर आऊ, म अगाडि गइहालेँ ल, ए, यो खोल्न गइहालेँ म गइहालेँ, अफिस मिटिङमा गाह्रो छ मलाई भनेर हिँडेँ। खोलिदिइहालेँ, एकछिनै खोलिदियो। त्यो चाहिँ एकछिनै खोलिदियो।
होइन, अब नियम पालना गर्नुपर्छ क्या। नियम पालना गरेन भने त अस्तव्यस्त भयो, भोलि यो त्यस्तै होला, पर्सि त्यस्तै होला।
ए भगवान्, यो त सरकारको कुरै होइन क्या, सरकारको कुरै होइन।
अनि त्यसो
सरकारको कुरै होइन कि त्यो, तपाईँ हाम्रै कुरा हो त्यो, तपाईँ हाम्रै कुरा हो त्यो।
भोलि चाहिँ हजुरको काङ्ग्रेस एमालेको सरकार आएपछि अनि ट्राफिक नियम पालना गर्नु पर्छ कि पर्दैन? भोलि एमालेको काङ्ग्रेसको एमालेको सरकार आयो भने ट्राफिक नियम पालना गर्नु पर्दैन त्यति बेला?
महानगरपालिका तपाईँ हाम्रै हो, हेर्नुहोस् होइन।
त्यति बेला नियम कानुन भन्ने हुँदैन? होइन, एउटा कुरा चाहिँ के हो भने सरकारलाई एउटा एउटा सरकारलाई नेपालमा दुई तिहाई भोट दिएर पठाए, 3 महिना भयो बल्ल। एउटा ट्राफिक नियमको पालना गर्दाखेरि एउटा साइकोलोजिकल प्रब्लम भएको मान्छेले मानसिक सन्तुलन बिग्रो उसको मानसिक ऊ ऊ चाहिँ साइकोलोजिकल बिरामी नै हो त्यो मान्छे चाहिँ है। त्यो मैले भने होइन, हजारजना डक्टरले हिजो हजारजना डक्टरले इन्टरभ्यू दिइसके तिनीहरूको सुन्नुहोस् हजुरहरूले, उनीहरूले के भनेका छन्।
त्यो भन्न मिलेन, त्यो बिरामी नै चाहिँ अलि नभनौँ, त्यो चाहिँ अलि नभनौँ, यही चाहिँ नर्मल तपाईँ हामी यस्तै ह्युमन बिङ भनौँ न, साइकोलोजिकल नभनौँ, तपाईँ हामी यस्तै ह्युमन बिङ।
होइन, उनीहरूले के भनेका छन् डक्टर साइकाइट्रिस्टहरूले के भनेका छन् ल। तर मैले भन्न खोजेको कुरा के हो भने यस्ता कुरामा नि तिन तिन महिनामा नि सरकार चेन्ज गर्ने, राजीनामा देश सरकार भनेर भन्ने हो भने अनि हामीले कस्तो देश चाहिँ कस्तो बनाउनु खोज्या हो भने?
त्यो त त्यो अनावश्यक विवाद ल्याएका हुन् क्या त्यो। अब मसला हो, अब मसला बनाएका हुन्, अब त्यो कारणले गर्दा
कस्तो बनाउने हो देश चाहिँ? कि तिन तिन महिनामा कि संविधानै चेन्ज गरेर नेपालमा तिन तिन महिनामा चाहिँ सरकार चेन्ज गरेको गरे गरेको गरे गर्नुपर्छ भन्ने संविधान बनाऊ होइन, कि चाहिँ छ छ महिनामै चुनाव गरिराख्नुपर्छ भन्ने संविधान बनाऊ।
यस्तै सरकारको बानी परिरहेको नेपालीलाई पचेन कि सर।
अब आज त आज आज अब रमाइलो छ नि त, अब आज रमाइलो पायो, अब ठिक छ।
सरहरू म एउटा चाहिँ नि ऊ भन्छु है त भदौ भदौ
म तपाईँलाई हेर्नु हेर्नु पर्नु म म तपाईँलाई भन्छु है, सुन्नु। यो कुरा चाहिँ यदि यस्तो सुन्नु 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 न, पहिला पहिला सुन्नु न, सुन्नु।
के भन्ने एकैछिन एकैछिन प्रकाश भाइ, can you स्टप?
यदि यस्तो कुरामा परिवर्तन ल्याउन सक्ने कोही छ भने बाले नै छ क्या। रविले नि ल्याउन सक्दैन यो परिवर्तन। रवि नै अलिअलि यता डिप्लोमेटिक यताउता हुन सुरु गर्छ। यो कुरामा मतलब नगर्ने त बाले नै छ क्या। म जस्तो ए जेसुकै हु केयर्स, मतलब छैन भने उही छ क्या यो कुरामा चाहिँ। साँच्चै भने मैले तपाईँहरूलाई साँच्चै भने यो यस्ता ए थियो रुस्यायो नि खुसायो नि मतलब छैन भन्ने चाहिँ बाले नै छ के।
भयो भयो,
हेर्नु, बाले नै छ।
ल ल।
रवि चाहिँ यो फलानु ऊ ज्ञानेन्द्र साई रिसायो भने बिग्रिन्छ कि भन्ने रविले सोध्छ, बालेनले रिसायो सोच्दैन क्या। ज्ञानेन्द्र साई रिसायो रिसायोस्, हु केयर्स that झार भनेर भनिदिन्छ बालेनले।
मिलेको छ नि त प्रकाश दाई, अहिले त मिलेको छ नि त।
त्यति चाहिँ भनिदिन्छ।
रवि यता डिप्लोमेटिक मिलाउने, बालेन उता नियम नियम पालना गरेर मिलेको छैन त, मिलेको छ।
उम्, हो, ठिक छ त, that is okay, that is okay के, ठिक छ क्या।
ओके त नि।
यदि चेन्ज गर्न सक्छ भने बालेनले सक्छ, नभए त अर्को रवि नै आयो भने नि जो पहिलाको मन्त्रीहरूको प्रधानमन्त्रीको हुन्थ्यो त्यही हुन्छ। हेर्नुहोस्, यो कुरा चाहिँ हो, मान्नुहोस् फेरि। किन भन्दा रविले मिलाउने खोज्छ। अब पहिलाका मन्त्री प्रधानमन्त्रीले नि विध्वंस गरौँ त भन्दैनन् नि, मिलाउने खोज्ने हो, सबैलाई सम्हालेर लैजाउँ भन्ने हो। अब बालेन चाहिँ योबाट मुक्त छ। No, that does not work, let me start in a new way भन्ने छ।
सकियो कि अरू
अब अलिकति टाइम दिउँ न हामीले, अलिकति के अब अहिलेलाई
किन लागेको?
अहिलेलाई गान्धी डिभिजनमा पास, बालेन गान्धी डिभिजनमा अब इम्प्रुभमेन्ट हुने चाहिँ
यो यो के हो के हो के हो फेरि यो गान्धी डिभिजन भन्ने फेरि?
त्यो 35%, 35%, 35% just pass के, just pass.
Third division, third third division, third division भन्नुभयो होला। थर्ड डिभिजन भन्नुभयो होला गान्धी।
थर्ड डिभिजन, थर्ड डिभिजनमा पास नि, थर्ड डिभिजनमा पास अहिलेलाई। अब कामको प्रगति हेरेपछि अनि त्यो चाहिँ अहिले फर्स्ट सेमेस्टरको रिजल्ट हो। हाम्रो केशव सरले अस्ति भन्नुभएको थियो कि यो फर्स्ट सेमेस्टर हो, फर्स्ट सेमेस्टरमा चाहिँ ल थर्ड डिभिजन अब जिपी अलिक कमै आयो, सेकेन्ड सेमेस्टरमा इम्प्रुभ गर्ने, उसलाई पर्सनली बोलाएर काउन्सिलिङ पनि, अब पर्सनली नबोलाए नि यो क्लब हाउसमा यो काउन्सिलिङ गराएछ उसलाई कि ठिक छ, you are improving, it's good, you learn to become as a big and the big, I mean the biggest bureaucrat of South Asia, the most astute diplomat, यस्तो यस्तो त्यो हामीले नि त्यो एडजेक्टिभको टर्म्सहरू खोजौँ। नजानेको कुरा सिक्नुहोस् ब्रदर, हेर्नुहोस् बालेन ब्रदर, तपाईँहरू सबै सिक्नुहोस्। We rely on you. भाषण गर्न परे अङ्ग्रेजीमा म लेखिदिन्छु, अरूले लेखा हुँदैन। तपाईँ त कुमार बेन्टेनहरूले लेखा हुँदैन, मैले लेख्नुपर्छ राम्रो, म मिलाएर लेखिदिन्छु। ल I stop guys, म नि खाना खाने बेला हुन लाग्यो।
अब भदौ 24 भएपछि 2 हप्तासम्म प्रहरीहरू आफ्नो पुलिस स्टेसनमा फर्किन पाएनन् अथवा फर्केनन्, जेसुकै भन्नुहोस्। त्यो 2 हप्ता तपाईँ हामीलाई कति गाह्रो भएको थियो, त्यो याद गरौँ त।
त्यस्तो गर्दैनन् क्या, त्यो बिर्सिसक्यो क्या।
को कोले को कोले आफ्नो टोल छिमेकमा चाहिँ राति राति उठेर गस्ती लाउनु भयो भन्नुहोस् त?
त्यस्तै चाहिएको रहेछ क्या अहिले, सबैलाई त्यही चाहिएको रहेछ, त्यहीमा खुसी छन् क्या। अब जे चाहेको त्यही भयो।
त्यही त, अब ट्राफिक नै नमान्ने, ट्राफिक नमान्ने, ट्राफिकको नियम नमान्ने, फाइन नमान्ने होइन, पुलिसै चाहिएन, नियमै चाहिएन,
अब भोलि लुटपाट भएर मान्छे मर्छ अनि। चाहिएन, केही चाहिएन।
अनि देश चाहिँ सिङ्गापुर बनाउन पर्यो, अनि आन्दोलन गर्ने।
छाडाचन्द्र भए भयो। छाडाचन्द्र चाहिएको हो, त्यो कुरा भयो।
हँ, ट्राफिकले पाँच पाँच सय रुपियाँको 1000 रुपियाँको चिट काटिदिएपछि आन्दोलन गर्नुपर्ने होइन?
छाडाचन्द्र चाहिएको हो, त्यो कुरा।
अनि त्यो कुरामा नि राजनीति गर्नु पर्ने हो
बिचरा
अब अब फेरि भोलि संसदमा कुरा उठाउँछन्, न्यु रोडमा चाहिँ अस्तव्यस्त भएर मान्छे मर्यो, सरकार के हेरेर बसेको छ भनेर भोलि फेरि त्यही उठाउने, त्यही मसला बनाउने त्यही हो।
भने के। एउटा माननीयले भन्दै थिए, सुदन
बालेन राजीनामा दिएर।
भोलि
गुरुङले गृहमन्त्रीले हाम्रो अपमान गर्नुभयो अरे। फेरि गृहमन्त्री बोल्ने बित्तिकै एउटा माननीय हत्ता र पत्ता बोलेर उठेर चाहिँ हाम्रो अपमान भयो अरे कि।
देशमा यस्तै चाहिएको रहेछ कि, यही छाडाचन्द्र चाहिएको रहेछ।
त घाँटी सुक्ने गरेर, घाँटी सुक्ने गरेर करायो। तपाईँ मान्नेहरू घाँटी सुक्ने गरेर कराउनु भएको थियो, को जानु भएको थियो तपाईँ त हस्पिटलमा भनेर भनेको थियो नि त। त्यसैको अपमान भयो, घाँटी सुक्ने गरेर करायो हामीले। We were express truth भने हो के त्यसले भनिले।
त्यो त ऐन ऐन भन्नेले चाहिँ घाँटी सुक्ने गरेर कराएको थियो है। अरूको त थाहा छैन, त्यो ऐन महर भन्नेले चाहिँ।
तल किरण सरले लेखेको पढिदिनु न, बोल्यो भने त पोलिहाल्छ। किरण सरले लेख्नु भएको छ च्याटमा, हेरौँ है, कान कान पाकिहाल्छ फेरि सरहरूलाई।
बिचरा ती ट्राफिक प्रहरी दिनभरिको घाम धुवाँ धुलो यस्तोमा बसेर यता
कान कान कसैको।
तर हेर्नु, तर तपाईँहरू अब कुरामा कुरा आइहाल्यो, ए, सुन्नु न, कुरामा कुरा आइहाल्यो।
सिटी फुकिया छ, उता सिटी फुकिया छ, त्यो कसले देखाएको छ हेर्नुहोस् हेर्नु।
अब सुदन गुरुङ हाम्रो गृहमन्त्री, हाम्रो सुदन ब्रदर, अब यो जेनजी ब्रदर मेरो आफ्नै कन्टेम्पोरेरी, हामीहरू क्लासमेटहरू। सुन्नुहोस्, अनि कुरा के भने गृहमन्त्री भएर त्यो पुलिस भने उसको खेलाउन होइन के। त्यो पुलिस त्यो धेरै तालिम प्राप्त पुलिसलाई छुने उसका स्पेसिफाइड मान्छेहरूले मात्रै छुनु पाउँछ त्यो पुलिसलाई, कि चाहिँ अपराधीले मात्रै छुनु पाउँछ त्यो पुलिसलाई छुनलाई, कि चाहिँ उसलाई ट्रेनिङ गर्ने सरहरूले छुनु पाउँछ, कि चाहिँ त्यहाँ अपराधीले मात्रै छुन्छ उसले। त्यो पुलिसले जेनरल मान्छेले पुलिसलाई छुनु पाउँदैन। हेर्नु, अब हाकिमै अब गृहमन्त्री नै भयो नि त्यो खेलाउन होइन, त्यो स्टन्टबाजी गर्ने होइन, त्यसलाई लिएर घुम्ने होइन। त्यो भनेको this is a सिस्टमको एउटा गोली लिएर बन्दुक लिएर तपाईँ ए खेलाउन हेर्दाखेरि चला जस्तो हो। ए हाम्रो Sudan brother, stop that, kindly stop that from next time onward when you go to next अरू अरू क्षेत्रीय निर्देशनालय तालिम प्राप्त कुकुरहरू छन्, त्यहाँ पनि छन्, हेर्नुहोस् तालिम प्राप्त कुकुरहरू। त्यस्तो एक्टिभिटीहरू बिहान मर्निङ वाकको नाममा नगर्नु होला भन्ने दिव्य ज्ञान यो चाहिँ पुर्याइदिनु होला। हाम्रो कैलाशपतिजी डाइरेक्ट अब अहिलेको मसिया कैलाशपतिजी नै हो के।
कैलाशपतिजी हिँडिसक्यो अन्यमा। कैलाशपतिजी अन्य दाल भात खान हिँडिसक्यो अन्य।
कैलाशपतिजी अहिलेको मसिया के अरू मसिया कोही मसिया हुनुहुन्छ भने आउनुहोस्। म अझै अझै नि मेसेज छ धेरैजना धेरै हाम्रो घुमन्तजी कोही घुमन्तजी
त्यो म्यासेज आफ्नो
घुमन्तजीलाई बोला।
होइन, प्रकाश दाई, प्रकाश दाई, पहिला के के हो मसिया सुनौ न।
फेसबुकमा राखिदिनु न, उहाँले पाउनुहुन्छ।
हजुरको मसिया सुन्नु पऱ्यो, त्यसपछि बल्ल बोल्नु नि त।
होइन, तपाईँ भन्नु न, I stop here for now, I stop here for now. तपाईँ भन्नु न, अरू अघिको त मैले दिएँ त, मलाई त चाहिने त पुगेन अहिलेको।
बुझ्ने मान्छे कोही पनि छैन होइन दाइ, तपाईँ जति बुझ्ने मान्छे कोही पनि छैन। तपाईँ बोलेको सुन्ने हो त हामी, हजुर बोलेको सुन्ने हो हामी।
होइन, मलाई बोल्नु छैन, म सुन्नु छ। I stop here. मलाई खाना मैले के बोलेर मेरो पेट भरिन्छ? मलाई खाना what are stomach cells you know.
पेट बटारेन दाइ? अँ प्रकाश दाइ, पेट बटारेन के हो?
हो, अब त्यही त, अब बटारिन लागिसक्यो। अब कति 8:44, 8:44, okay, अलि बटारिन्छ एकछिनमा।
ठिक।
गमला सहित सबै फुटाएर छोड्दैछ नि त, के हो प्रकाश दाजु?
हजुर।
त्यो न्यु रोडमा राखेको गमला समला सबै त्यो फुटपाथ व्यापारीले ल्याएर रोड बिचमा राखेर फुटाएको यो भिडियोहरू आइरहेको थियो। के हो यस्तो यार, यस्तो त नगर्नु पर्ने।
अब तिनीहरू अब हामीले त्यस्तो हेर्नुहोस्, अब त्यो सानो सानो चिजहरूमा चाहिँ हामीले साह्रै नै अब कुन टोल
दाइ, एआई हो भनिदिनु न। एआई हो भनिदिनु।
होइन, कुन टोलमा के भयो, मेरो गठाघरमा के भयो, तपाईँको त्यहाँ के भयो, न्यु रोडमा के भयो, त्यस्तो त्यस्तोलाई चाहिँ हामीले खासै धेरै महत्त्व दिएर अब त्यो युट्युबहरू हेर्दा मैले पनि देखाएको हुन्छु होला होइन, कति कति मैले पनि देखाएको हुन्छु।
ओके।
अब त्यसलाई धेरै चाहिँ उ गर्नु हुँदैन होइन। अब खालि चाहिँ हामीले जुन आधिकारिक निर्णय सरकारले चाहिँ के गर्दै गएको छ भनेर हेर्ने हो। सरकारले अहिले गर्दै गएको निर्णय चाहिँ गलत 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 गर्दै गएको छ। त्यो चिजहरू सुधार्दै जाने उसले अब बिस्तारै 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 रियलाइज गर्दै गएको छ। उसले गरेका निर्णयहरू कानुनी रूपमा हुने उजुर बाजुर परेका त सबै फेल खाइसकेका छन्। अदालतमा परेका त्यो उनले गरेका निर्णय अदालतमा परेका लगभग 100% नै फेल खाइसकेका छन्। हेर्नुहोस्, उनले अदालतमा त्यो निर्णय गरेका चिज जुन अदालतमा पुगेका थिए, जुन नपुगेका छन् तीमध्ये 25% रिभोक गरिसकेका छन्, आफै नै डिसिजन आफैले फिर्ता लिइसकेका छन् यो सरकारले गरेका। अब बाँकी 25% उनले गरेका
24 गतेको होइन, 24 गतेको घटना अब फेरि त्यही नेताहरूको पहिला जुन 24 गतेको घटना भयो नि, अब फेरि त्यही नेताको घरमा भयो भने हामीले के भन्ने प्रकाश दाई?
के थाहा मलाई, अब तपाईँ भन्नु।
भदौ 24को घटना अबको नेताको घरमा भयो भने हामीले के भन्ने सर? यसमा हामीले के भन्ने ल भन्नु?
प्रकाश दाई चाहिँ खाना खान जानुभयो।
मैले त्यही भनेको त, जहिले पनि नेपालमा रिभेन्सको रहेछ त। इतिहासै हेरेको मैले 17 सालदेखि हेरेको रिभेन्स रहेछ। एउटाले राजालाई रिभेन्स लिने, एउटाले काङ्ग्रेसलाई रिभेन्स लिने, एउटाले हाम्रो इतिहास भनेको रिभेन्समा चले रहेछ त। अहिलेसम्म 65 73सम्ममै रिभेन्समै चले रहेछ। जेनजी आन्दोलनको रिभेन्स भनेको चाहिँ 24 गतेको रिभेन्स कसले कसलाई लिएको हामीलाई थाहा छैन। त्यो रिभेन्स चाहिँ एकचोटि हुन्छ फेरि। जुन 24 गतेको घटनामा भदौ 24मा जुन रिभेन्स लिएर घर सबै नेताको घर जलायो नि, त्यो जसले जलायो त्यसको अर्को अहिले हुनु होला 10 वर्षपछि तिनीहरूको घर जलाउँछ भाइ। त्यो रिभेन्स चाहिँ लिन्छन् भाइ, त्यो 100% लेखेर राख्नुहोस् होइन।
त्यो रिभेन्ज हुने रहेछ मान्छेलाई। त्यो एउटा चाहिँ नेपालको इतिहासमा चाहिँ दोहोरिने रहेछ रिभेन्ज भनेको। मेरो घर त्यसले जलायो भने म त्यसको घर जलाउँछु भन्ने रिभेन्ज चाहिँ हुने रहेछ। शक्तिमा हुँदा उसको घर नजलाउँदा अलिकति कमजोर हुँदा चाहिँ रिभेन्ज लिन्छ। त्यही भएर हामीले यस्तो समाज हामीले विकसित गर्नु नै हुन्न। यो नेपालमा एकदम नराम्रो भएको हो होइन। यो नराम्रो हुँदा हुँदै धेरै कुराहरू नराम्रो भइरहेछ होइन। त्यो नराम्रो कुराहरूलाई हामीले चाहिँ खास चाहिँ यो राम्रो होइन भन्ने हो, तर हामीले चाहिँ अझै उकास्ने काम यो मिडियाबाट भइरहेछ त। यो काम एकदम नराम्रो हो। यसमा हामीले क्लब हाउसबाट पनि एकदम यसलाई चाहिँ घोर यसको लागि एकजना मान्छे मर्यो त्यसको लागि कति अब होइन एउटा त्यो देशको एउटा त्यसलाई रोजगार दिन नसक्नु हो के हो होइन। ऊ मर्यो, ऊ मरेपछि सरकारले भोलि नै अनि त्यही दिनै एउटा निकालेर उसलाई हामीले यो गर्छु भनेको यो कुरा धेरै बढ्थेन होला। तर यसमा फेरि को आयो फेरि राजनीतिक दल आयो कि को आयो फेरि नारा जुलुस भएर फेरि एउटै कुरालाई धेरै लामो होइन बनाइदिएर अब मान्छे एउटा परिवर्तन हुन्छ कि भनेको देशमा सधैँ यसरी नै जाने जस्तो लाग्यो मलाई। होइन, मैले परिवर्तन हुन्छ अब राम्रो हुन्छ भनेको मार्केट त्यस्तै छ, मार्केट घटेको घटै छ होइन। मार्केटबाट पनि कोही सन्तुष्टि छैन होइन। अब मार्केट अब सेयर मार्केटको त म कुरा गर्दिनँ है अहिले। घटेपछि सबै अब वितृष्णामै छ होइन। जनता वितृष्णामा, अब समाज वितृष्णामा होइन। अब यसरी त गाह्रो हुन्छ यो सरकार चल्न त अब धेरै गाह्रो छ। त्यो राख्नु हुन खै राखेछ कि छैन। भोलिदेखि त अब फेरि अर्को एउटा नियम आउँदैछ त, म आज भन्दिनँ भोलि भनिदिन्छु हजुरलाई। फेरि मैले भन्दाखेरि मार्केट फेरि घट्यो भन्नुहुन्छ होला तपाईँहरूले, म बोल्दिनँ त्यो कुरा। भोलि पनि घट्छ मार्केट 40-50 अङ्कले, आजै भनिदिएँ मैले।
अनि त्यो नियम तपाईँलाई थाहा छ भने अरूलाई पनि त थाहा होला नि। के हो दाइ कुरो?
सेतोपाटी हेर्नु आइसकेछ होला।
अन्त अनि तपाईँले भने के फरक पर्छ र? तपाईँले भनेरै त्यो नियम भनेरै मार्केट घट्ने त होइन होला त। सेतो पार्टीले गरेर हो।
क्लब हाउसमा म चाहिँ कस्तो नेगेटिभ कुरा आफै बुझ्ने। अब आज अहिले चाहिँ म के भन्छु भने आफै बोल्ने आफै बुझ्ने हो, किनकि हामी बोलेर केही पनि हुन्न होइन।
ए ओके।
आफै होइन हेर्ने, न्युज हेर्ने, सेयर मार्केटमा लागेको मान्छेले न्युज हेर्नुपर्छ, सबै कुरा हेर्नुपर्छ, त्यही भन्छु म।
सबै कुरा फ्रीमा चाहिएको छ जनतालाई, ट्याक्स तिर्न परे सरकारले लुट्यो भनेको छ, विकास पनि चाहिएको छ। सरकारले पैसा चाहिँ कहाँबाट छापेर यत्तिकै फ्रीमा छाप्न पाउने हो कि छापेर बाँड्ने हो कि जनतालाई? जनताले कहिले बुझ्ने रहेछन् यस्ता कुरा चाहिँ? पढाउनु पऱ्यो कि अब जनतालाई पनि यो कुरा सानैबाट एउटा चाहिँ
होइन सर, त्यो गल्ती के हो भने तपाईँ छोरा पाउनुहुन्छ तपाईँ, म पनि होइन, म आफैलाई भन्छु, मलाई पनि बाबुआमाले युके पठाएको है।
आर्थिक शिक्षा चाहिँ यो कसरी देश चल्छ भन्ने कुरा चाहिँ एउटा बुकमै एड गरिदिनु पर्छ।
आजभन्दा 15 वर्ष अगाडि होइन, आजभन्दा 20 वर्ष अगाडि युके पठाएको कमाउँछ भनेर तपाईँलाई पनि पठायो होला है बाबुआमाले। म तपाईँ यो एकदम सबैको कोहीलाई अस्ट्रेलिया पठाए, कोहीलाई युके पठाए, कोहीलाई युएस पठाए होइन। सबभन्दा धेरै युएसए गए र अस्ट्रेलिया गए, युके गए। सबै के भने देशमा त्यस्तै थियो माहौलै त्यस्तो थियो। माहौलले त हो नि परिस्थिति बिगार्ने भनेको माहौल हो त सर। किनकि मलाई केही पनि यो आफ्नो घरबाट मलाई केही पनि दिन्न भनेपछि तपाईँले केही न केही खोज्नुहुन्छ त। म आफ्नो घरबाट केही पाउन्न भनेपछि तपाईँले खोज्नुहुन्न। त्यसपछि सबै खोजेर विदेशिएको म पनि एउटा हो विदेशिएको। त्यसमा यहाँ पनि क्लब हाउसमा धेरैजना हुनुहुन्छ होला। यसमा पनि तपाईँको अहिले त मेरो छोराहरूदेखि अब हाम्रो जेनेरेसन त गयो भन्दा हाम्रो झन् मुनिको जेनेरेसन त 100% गयो नि सर। त्यही भएर म केही पनि भन्दिनँ सर, यसलाई म केही पनि भन्दिनँ। यो हामीले बचाउनु पर्ने हो।
आफ्नो परिवारले बचाउनु पर्ने हो। परिवारले बचाउन सकेन, देशले त बचाउने काम त कहिले गर्यो र सर? होइन, कहिले पनि गरेन। अनि अहिले पनि बालेन सरकारले पनि गरेन भने त सर ध्वस्त भयो त्यो। म त त्यही भन्छु।
ल, ढ्यान्टडान भयो, ढ्यान्टडान